हर्क साम्पाङ चाहिँ त्यो उ गरेर छाती फुलाएर अहिले आउने जरुरत छैन क्या। तुरुन्तै उहाँ चाहिँ आफ्नो कार्यालय नगरपालिका धरान फर्केको उचित लाग्छ जस्तो लाग्दैछ मलाई।
किन
खुर्र आएर चाहिँ काठमाडौँमा मलाई प्रधानमन्त्री हुनु भएन भने राम्रो हुँदैन भन्ने होइन, विभिन्न सामाजिक सञ्जालमा देखिरहेको छ। कायापलट चाहिँ ल्यायो भने त्योभन्दा बेटर केही पनि हुँदैन भन्नु खोजेको मैले चाहिँ। यस्तै पारा हो भने झन् यो वन दुर्भाग्य निम्त्याउन सक्छ। सट्टा पल्टिसक्यो, अब कसलाई चुन्ने?
हुक्का काका नमस्कार, स्वागत छ।
नमस्कार सम्पूर्ण मिडियामा।
हजुर हुक्का काका मणि राई पनि हो।
हजुर,
यति बेला धरानका मेयर हर्क साम्पाङ पनि आउनु भएको छ, तर तपाईँले सुरुमा हर्क साम्पाङलाई अहिलेको प्रधानमन्त्रीको लागि दौडधुप नगर्नु होला, बरु तपाईँ थपक्क अहिले धरान फर्किनु भन्नुभयो, किन भन्नुभयो?
मैले चाहिँ सरस्वती हेर्दाखेरि यो भनेको एकदमै तपाईँहरूले पनि थाहा भएको सामाजिक सञ्जालमा आइरहेको एकदमै क्रिटिकल अवस्था क्या। आफ्नो ज्यान पनि बचाउनलाई गाह्रो गाह्रो ढाउ ढाउ परिराखेको अवस्थामा उहाँ चाहिँ के भन्छ दौडेर दुई चारजना सामाजिक सञ्जालमा तपाईँ उभिनुपर्छ, तपाईँ जानैपर्छ भन्दैमा उहाँको ज्यानको बाजी राखेर चाहिँ आएको चाहिँ एकदम सरासर गलत जस्तो लाग्छ क्या। त्यसले गर्दाखेरि तुरुन्तै उहाँ चाहिँ आफ्नो कार्यालय नगरपालिका धरान फर्केको उचित लाग्छ जस्तो लाग्दैछ मलाई चाहिँ।
किन के तपाईँ किन विरोध गरिराख्नु भएको छ? प्रधानमन्त्री नहोस् भन्न किन चाहनुहुन्छ?
फेरि सुरुवातमै उत्तरण श्रृङ्खला हुने गरी तपाईँले के क्वेसन नगर्नुहोस् न हजुर पत्रकारज्यू।
होइन, तपाईँले सामाजिक सञ्जालमा विरोध गर्नुभयो क्या, हर्क साम्पाङ धरानदेखि म प्रधानमन्त्री अर्थात् देश सम्हाल्छु भनेर आउनु भएको छ, तर तपाईँ भन्नुहुन्छ तिमी नआऊ फर्केर जाऊ भन्दै गर्दा धरानका अर्थात् मेयर हर्क साम्पाङको विरोध गरेको जस्तो देखियो।
मैले चाहिँ उहाँको निम्ति उहाँ होइन, मैले उहाँकै लागि चाहिँ विशेष गरेर चाहिँ उहाँकै लागि चाहिँ मैले चाहिँ उहाँको भलाइको लागि चाहिँ मैले बारम्बार आवाज उठाएर मेरो चाहे फेसबुक मार्फत सामाजिक सञ्जालमा होस्, उहाँकै लागि चाहिँ राम्रो हुँदैन भन्नु खोजेको। अब 6 महिना स्थायी सरकार बनाएर के गर्ने? 6 महिना वर्ष दिनपछि त अर्को चुनाव आउँछ, के किन बेकार गर्ने? जस्तो बालेन शाहलाई चाहिँ यो के भन्छ जेनजी आन्दोलन हुनुभन्दा अगाडि चाहिँ के भन्छ प्रतिनिधित्व गर्नु पर्यो, उभिनु पर्यो भन्ने प्रस्ताव राख्दा राख्दै पनि ऊ चुप्पो लागिरहे, मौन भएर बसिरहेको अवस्था। त्यही केही कुराहरू त बुझेर बसेको होला नि त। हाम्रो हर्क साम्पाङज्यू चाहिँ किन एकदमै उसङ के भन्छ अहिलेको सिचुएसनमा त्यो अवस्थामा चाहिँ नआएको बेस्ट जस्तो लाग्छ कि भोलिको दिनमा त जनताले बुझिसकेको छ, जनताले चाहेको थियो 84लाई फुलाई हामी लगायत सम्पूर्ण देशवासीहरू चाहिँ उसको निम्ति चाहिँ 84को लागि चाहिँ उसलाई जिताउनै पर्छ, सरकार बनाउनु पर्छ, प्रधानमन्त्री बनाउनै पर्छ भनेर अठोट गरिराखेको अवस्था हो। त्यो बुझ्नु पर्यो नि उहाँले। दुई चारजना चाहिँ आवाज उठायो भन्दैमा उहाँ चाहिँ खुर्र आएर चाहिँ काठमाडौँमा मलाई प्रधानमन्त्री हुनु भएन भने राम्रो हुँदैन भन्ने होइन, विभिन्न सामाजिक सञ्जालमा देखिरहेको छ, उ गरिरहेको छ।
होइन यसो
कि त नाम लिनु पर्यो क्या। प्रधान सेनापतिले चाहिँ बालेनलाई नाम तोकिरहेछ, सुशीला कार्कीलाई देखाइरहेछ होइन, त्यस्तो हुनु पर्यो। हर्क साम्पाङजीलाई चाहिँ नाम लिएको छैन, ऊ चाहिँ किन उठुल पुठुल गएर आउनु पर्ने? त्यो हो मेरो कुरा हो क्या पत्रकारज्यू।
ए भनेपछि हर्क साम्पाङलाई लाला भन्नु राम्रो हो, मलाई दे दे भन्दाखेरि चाहिँ त्यसको परिणाम गलत हुन्छ भन्ने हो।
एकदम गलत हो। लैजाऊ लैजाऊ भन्नु र ले ले भन्नुमा धेरै डिफरेन्स छ। हरेक कुराहरू फरक पर्नु आउँछ क्या।
होइन
किनकि भोलि दिनमा 6 महिना 3 महिना 1 वर्षमा केही गर्नु सकेन भने जनताको निराशवादी आउनु सकेन होइन। राम्रै होस् भनेर देश परिवर्तन गर्नुलाई चाहिँ जेनजीहरू चाहिँ लागि परेका छन्। हामी पनि हिजोको दिनमा रक्तपात गर्नु थालेर गभर्मेन्टले चाहिँ गर्नु थालेर चाहिँ विवशमा हत्या गर्नु थालेर चाहिँ हामी पनि हिजोको दिनमा लास्ट अन्तिम उसमा चाहिँ हामी पनि ओर्लेका हौँ। हामी पनि बुढाखाराहरूले पनि साथ सपोर्ट गर्नुपर्छ भनेर हामी पनि ओर्लेका हौँ।
होइन होइन
तपाईँले मेरो भिडियोमा हेर्नु सक्नुहुनेछ कस्तो कस्तो ठाउँमा चाहिँ यो गर्ने गएर भन्ने प्रतिनिधित्व नभएको कारणले गर्दा भिजिलान्टेहरू चाहिँ छिरेर चाहिँ विध्वंसक हत्या गरेको भइराखेका छन्, उ गरेका छन्। त्यस्तो कुराहरू त एनालाइसिस गर्नु पऱ्यो नि त। त्यो मेरो कुरा हो क्या।
होइन, तपाईँ जस्ता व्यक्तिले गर्दा म अहिले उहाँको मनोबल गिर्न सक्छ, उहाँदेखि आउनु भएको छ, कोही नभए म गर्छु त भन्नुभएको छ नि, एउटा व्यक्ति त रहेछ भन्ने विश्वास गर्ने ठाउँ पाएको छ नि त जनताले।
ए पत्रकारज्यू, मनोबल को कसले भन्न गर्दाखेरि गिर्ने, कसले नगर्दा नगिर्ने भन्ने कुरा हुने, ऊ त बच्चा होइन होइन। त्यत्रो के भन्छ एउटा प्रदेशको चाहिँ एउटा नगरपालिका हाँकिरहेको सबै कुरा चाहिँ पोख्त भइसक्यो, मान्छेले मनोबल गिराउनु गिर्छ भन्ने शब्द गरेर हुन्छ। उहाँले के राम्रो के नराम्रो यस्तो परिस्थितिमा भनेर चाहिँ त्यो डिसिसन गरेर चाहिँ आफ्नो चाहिँ कार्यालय फर्केकै राम्रो जस्तो लाग्छ क्या। कि त एउटा चाहिँ अठोट गरेर एउटा चाहिँ यो गर्छु त्यो गर्छु भनेर चाहिँ उपस्थित भएको भन्दाखेरि पनि त्यो चाहिँ राम्रो हो जस्तो लाग्छ। कि त नाम लिनु पर्यो प्रधान सेनापतिले, म बारम्बार भन्दै आइरहेको छु फलाना फलाना भनेर, उनका सुशीला कार्कीलाई चाहिँ उठाउनै पर्छ भन्ने छ। युवाहरूले फेरि विरोध गरेर चाहिँ हुँदै हुँदैन, एउटा पार्टीको मान्छे ल्याउनै हुँदैन भनेर भनेर चाहिँ त्यो अवस्थामा यङ जेनेरेसन निर्विरोध एउटा निष्पक्ष तरिकाले एउटा के भन्छ स्वतन्त्र पार्टी स्वतन्त्र युवा नै ल्याएको हामीलाई पनि राम्रो लाग्छ क्या, पार्टीको पार्टीगत हुनुभन्दा पनि।
होइन,
हुन त मलाई लाग्छ सबैजना चाहिँ लागि परेर जस्तो कि अरू राम्रो काम गर्नेहरू अब माओवादी पक्षबाट पनि राम्रो राम्रो काम गर्नेहरू छन्, स्वतन्त्र के भन्छ रासोपाबाट पनि राम्रो राम्रो काम गर्ने त्यस्तालाई चाहिँ छनौट भएर निर्विरोध जस्तो एउटा स्वतन्त्र भएर चाहिँ पार्टीगत होइन, स्वतन्त्र भएर चाहिँ सहमति गरेर देश चलायो भने प्रधानमन्त्री भयो कोही भयो भने सहकार्य गरेर त्यसरी गएको भए अरे तपाईँले सामाजिक सञ्जालमा हुनुपर्छ म हुँ त्यो हो भनेर जे एनजिओहरू चाहिँ लागि परेका छन्, एकदम लफडा हुन्छ। यस्तै पारा हो भने झन् यो वन दुर्भाग्य निम्त्याउन सक्छ होइन।
त्यसो भए तपाईँको नजरमा हर्क साम्पाङ नहुने, बालेन शाह नहुने, सुशीला कार्की नहुने भए को चाहिँ हो त? अब बन्नुपर्ने प्रधानमन्त्री को हो त तपाईँको नजरमा?
होइन, मैले भन्दैछु नि, मैले भन्दै एउटा न एउटा निस्किन्छ नि त, एउटा न एउटा निस्किन्छ। एउटा मङ्गोलियनको हिसाबले चाहिँ हामी नटाट्यौँ, टाटै खाउँ जल्दै मरौँ भन्ने चाहिँ नहोस् भन्नुको कारणले चाहिँ आखिर दिने त दिने नै हो, एकजना न एकजना, न हर्क साम्पाङ या त बालेन या त जुसुकै एबिसी होस् होइन, स्वतन्त्र पार्टीको एकजनाले त प्रतिनिधित्व गरेर नेतृत्वमा आएर चाहिँ देश चलाउनै पर्छ भनेर अठोट गरेको नि। हिजोको दिनमा हामीले पनि के भन्छ विभिन्न आन्दोलनमा उत्रेर चाहिँ के तपाईँको अहिले पनि ताजै छ, तपाईँको 62 सेकुटीको आन्दोलनमा चाहिँ के भन्छ रोडमा ओर्लेर चाहिँ 19 अन्तिममा चाहिँ ज्यान बाँचिरहेर छाती ठोकेर चाहिँ हामी पनि त्यो ठाउँमा लडेको नि, त्यसै गरी आएको छ। अबको युवा पुस्ताहरूले चाहिँ के गर्नुपर्छ, सही ढङ्गले एउटा नेता छानेर चाहिँ एउटा आदर सम्मान गरेर चाहिँ त्यो पार्टी गठन गरेर चाहिँ एउटा चाहिँ 6 महिना त्यो स्थायी भनौँ न एउटा सरकार बनाएर चाहिँ प्रतिनिधित्व गर्ने मान्छे चाहिँ के भन्छ गरेर चाहिँ देशलाई पयाकलाट चाहिँ कायापलट चाहिँ ल्यायो भने त्योभन्दा बेटर केही पनि हुँदैन भन्नु खोजेको मैले चाहिँ, नआऊ भन्नु खोजेको चाहिँ होइन।
नआऊ, बरु 5 वर्षपछि तिमी 5 वर्ष निर्धक्कले चलाऊ, अहिले 6 महिनाको लागि हतार नगर।
हो, एकदमै बुझ्ने
त्यो भन्दै गर्दा त तपाईँलाई त अहिले हतार किन गर्यौ, किन दौडेर आयो भन्दै गर्दा गालीको वर्षा होला नि त।
होइन, त्यही कुरा त नि उसलाई मध्यनजर गरेर चाहिँ के भन्छ आउनु पर्थ्यो, गर्नु आएको राम्रो, म पनि छु है भनेर आउनुभएको राम्रो।
ल त्यसो
र 3 महिना 6 महिना वर्ष दिनमा एकदम विकास गर्नुपर्ने, अलिकति जनताको भावनाको मन बुझ्नुलाई जनताको भावना डिमान्डहरू गर्नु त्यो पुऱ्याउनु पनि एकदम क्रिटिकल अवस्था छ नि त होइन। त्यसले गर्दा हुन त देशले राम्रो नेताले चाहियो भने रातारात कायापलट पनि गरिदिन्छ, किनकि अहिलेको जुन सट्टा पल्टेको छ नि त्यो सट्टा पल्टेको जति पनि झोले झाम्ले त्यो शीर्षक नेताहरू 3-4 जना कोही कहाँ भूमिगत भएको छन्, उ गरेको छन्, तिनीहरूको चाहिँ सरकारीकरण चाहिँ उनीहरूको सम्पत्ति एउटा अचलन गर्यो भने यो हाम्रो ध्वस्त भएको केही पनि होइन, छिनमै बिल्डिङ ढलेको छैन, केही छैन, सामान्य अब कुर्सी टेबल जलेको छ, सामान्य भित्ताहरू के गरेको छ, त्यो त मेन्टेन गर्न त्यति लाग्दैन नि त। यो जनताहरूले बुझ्नुहोस्, हाम्रो चाहिँ 20 वर्ष 10 वर्ष चाहिँ के भन्छ नेपाल धक्का लिएको छ, अब कहिले विकास हुन्छ त्यतातिर नलागौँ। यदि त्यही मन्त्रीहरूको तपाईँको शेरबहादुर देउवाको उसको सुरुङ जस्तो खनेर चाहिँ पैसा व्हाइट मनीहरू राखेको रहेछ नि, सुन्नुहरू कति जल्यो कति उ गर्यो, त्यो पनि आन्दोलनकारीले चाहिँ मध्यनजर गरेर त्यो संरक्षण गर्ने गरेर त्यो चिजले त के भन्छ केही सपोर्ट गर्थ्यो नि होइन।
त्यसो भए ल
आवेशमा आयो उ गर्यो, तर यो एनजिएनले चाहिँ एनजीले गरेको त होइन नि त, भिजिलेन्टले सबै गरे।
जेनजीले
म पनि आन्दोलनमा उत्रेको थिएँ नि त, सबै कोही जाँड खाएका ठुस ठुस जाँड गनाएकाहरू यस्तो नगर्नुहोस् त, प्रतिनिधित्व जस्तो एउटा के भन्छ मैले आन्दोलनमा उत्रिँदाखेरि त्यो गर्नु पनि कोसिस गरेको, यो जनधनलाई सुरक्षित हौँ, धनलाई क्षति नपराउँ, विभिन्न संरचना बचाउँ, संरचनाहरू चाहिँ बचाउँ होइन, जनधनको केही क्षति नहोस् भन्दा भन्दै पनि अब कुरै सुन्ने कसको चाहिँ त्यहाँ कुरा सुन्ने अवस्था थियो।
ए आन्दोलन
आखिर मैले पोजिटिभ गर्दाखेरि मैले नै त्यहाँ ढुङ्गा खान्थेँ, अनि त्यसले गर्दा दुई चार ठाउँमा मैले पनि गर्ने कोसिस गर्दा गर्दा पनि त्यो केही सिप नलगाएर चाहिँ म जस्तो छ त्यस्तै बन्यो। हुन त त्यो म कुनै समर्थन गरेर होइन, अबोध बालबालिकाहरू चाहिँ ज्यान गइराखेको अवस्था भएर चाहिँ होइन हामी पनि उत्रिनुपर्छ यो विरोधमा चाहिँ।
त्यो ज्यान गएपछि
अझ के भन्छ नराम्रो चाहिँ देशमा चाहिँ विकृति फैलाएर घटनाहरू घटिरहेछन्, रक्तपात अझै नहोस् होइन भनेर चाहिँ हामी पनि ओर्लेको हो त्यति हो।
त्यो तपाईँ त प्रत्यक्ष हुनुहुन्थ्यो, तपाईँको अगाडि गोली चलेको थियो, कस्तो अवस्थामा गोली चलेको थियो? साँच्चीकै गोली चलाउनु पर्ने आवश्यकता आएर चलाए कि अर्थात् के थियो तपाईँले देख्नु भए अनुसार?
होइन, त्यो अब म हेर्दा हेर्दै म अगाडि ढल्यो होइन एउटा भाइ, त्यो चाहिँ उसको चाहिँ के भन्छ संसद भवन अगाडि होइन, शान्तिपूर्ण आन्दोलन गर्ने भनेरै त के भन्छ युवाहरूले चाहिँ गरेको थियो होइन।
नुवाकोटको।
एक्कासी चाहिँ एउटा केपी ओली चोरको चाहिँ एउटा डम एउटा के भन्छ नि एउटा घमण्डले गर्दाखेरि सिर्जना निम्टेको नि, ए फुच्चाफुच्ची कराउँछन् जान्छन् होइन, यिनीहरूले केही गर्नु सक्दैनन् भनेर चाहिँ त्यो डम्ब देखाएर मात्र यस्तो घटना घटेको नि। उनले चाहिँ बरु अत्याचार गर्नु थाल्यो भने पुलिस भ्यान बोलाएर चाहिँ के भन्छ ऊ जाप्चो छोपेर अनुसन्धानमा लगेको भए त्यो नहुन्थ्यो। एक्कासी गोली चलाउनु पर्छ, आफ्नै जनता हो नि, के जनताले आफ्नो डिमान्ड गर्नु पाउँदैन, आफ्नो मागहरू राख्नु पाउँदैन? पाउँथ्यो नि त होइन। त्यसले गर्दाखेरि रातभरि म लगायत सम्पूर्ण नेपालीहरू नै दाजुभाइहरू नै त्यो के भन्छ ऊ खसी काटेको भन्दा चर्को त्यो गरेर लत्रेर टाउको झुन्डेर देखाउँदा हामी त झन् प्रत्यक्षदर्शी कुन हालत भयो होला होइन, प्रत्यक्षदर्शी भएको
कस्तो अवस्था थियो जति बेला गोली चलिरहेको थियो नि? हामीले देखेको भन्दा तपाईँ प्रत्यक्ष रूपमा देख्नुभयो, कस्तो अवस्था थियो?
अवस्था त
कति वर्षको बच्चाहरू समेत सडकमा थिए?
बच्चाको कुरा गर्नुभयो भने तपाईँको लगभग के भन्छ 5-7 वर्षको बच्चाहरू पनि थियो क्या होइन, हेर्नु पर्दैन।
त्यति सानो पनि देशको लागि।
निर्दयी सरकार त के गइसक्यो, सरकार त के गइसक्यो, के सरकार भन्नु पनि लाज लाग्छ होइन। त्यसले गर्दाखेरि त्यो अवस्थाको हेरेर नि ए अबोधहरू यिनीहरू केही चिन्दैन, केही बुझेको छैन भनेर चाहिँ सरकार चाहिँ मौन गएर बसेर चाहिँ उ गर्नु पर्दैन थिएन। एउटा डम्बर देखाएर हुन्छ, विभिन्न चाहिँ उ गरेर पहिलाको जस्तै राणा शासन जस्तो उ गरेर जस्तो एउटा उ जस्तो गरेर हुन्छ होइन, त्यो हो नि त। ए माया दया भएको नालायक सरकार हो क्या उ गरेको। त्यसले गर्दाखेरि अबको प्रतिनिधित्व होइन एउटा प्रधानमन्त्री देश हाँक्ने मान्छे बुझेर मात्र गर्ने। अब सुशीला कार्की भनिरहेछ, सुशीला कार्कीलाई उठाउँदा राम्रो चाहिँ हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ। कसले इन्डियाले या त कसले उचालिरहेछ उ गरिरहेछ होइन।
त्यसो भए को?
अब प्रधान सेनापतिले पनि एकदम मध्यनजर गरेर चाहिँ के भन्छ एउटालाई उभ्याउनुपर्छ, हुनु त आफ्नो तर्क हो। र प्रधान सेनापतिले मलाई चाहिँ एकदमै त्यो हर्क साम्पाङको चाहिँ आवाज नउठाएको कारणले गर्दा नाम नलिएको कारण धेरै म आपत्तिजनक चाहिँ छु है, आपत्तिजनक चाहिँ छु। किनकि नाम त लिनु पर्ने, जसलाई पनि दिनु छ उ गर्नु छ, त्यसपछि जज गर्ने हो नि त जनताले होइन, कसलाई लिने कसलाई, सबैको नाम लिने, हर्क साम्पाङको चाहिँ नाम किन नलिएको, म आपत्तिजनक छु क्या त्यसमा चाहिँ।
ए भनेपछि
त्यही भएर कुनै अब ज्यान धनको कुनै सुरक्षा छैन, कुनै प्रशासन छैन, कतिखेर के हुने हो। हर्क साम्पाङ चाहिँ त्यो उ गरेर छाती फुलाएर अहिले आउने जरुरत छैन क्या।
ए तपाईँको चित्त दुखाइ चाहिँ हर्क साम्पाङको जेन्जीले नामै लिएको छैन, उहाँ चाहिँ आफै आएको भएर चाहिँ बरु फर्केर जाऊ, आफ्नो ठाउँमा विकास गर भने।
मैले सजेसन चाहिँ त्यति दिएँ। होइन होइन, नलिएको भन्नु मिल्दैन, लिइरहेछ कतिपय मान्छेहरूले। तर जुन प्रधान सेनापतिको चाहिँ अहिले हातमा छ नि छेनीको लागि एउटा 2-4 दिनको लागि उनीहरूले हातमा लिएको छ नि, उहाँले चाहिँ नाम लिनुपर्ने क्या होइन, कसले प्रतिनिधित्व गर्ने, कसलाई प्रधानमन्त्री अप्सनमा राख्नु परेन होइन, सबैजना लिनु परेन, आफ्नो क्षेत्रबाट सबैजना काम गरिरहेका छन् नि होइन। माओवादी भनेर माओवादीले नै नराम्रो काम त गरेको छैन, राम्रै काम गर्ने मान्छेहरूको पनि छन् त, तिनीहरूको पनि नाम लिइरहेछ नि त। सुशीला कार्कीलाई नै किन ल्याउनै पर्ने, कि इन्डियाको दबाब हो कि होइन, यो चाहिँ राख्नै पर्छ, काङ्ग्रेसको नाताले राख्नै पर्छ भनेको हो कि होइन। यो बुझ्न नसकेको, मैले चाहिँ एकदमै बुझ्न नसकेको यो कुरा चाहिँ।
त्यसो भए त जेन्जीमाथि पनि अर्को प्रश्न खडा भयो, जेन्जीले गरेको आन्दोलनमा पनि कतै भारतको दबाब र प्रभाव छैन भन्ने अर्को प्रश्न।
यो राजनीतिक कुरा न तपाईँलाई थाहा छ न मलाई थाहा छ होइन। हिजोको दिनमा पनि तपाईँको चाहिँ राष्ट्र संस्था ढलेको अवस्थामा त्यही कुरा थियो। अहिले पनि जेनजीहरूले चाहिँ पुरा आवाज उठाइरहेको गर्दाखेरि त्यो पनि कतिपय मान्छेहरूले भनिरहेछ। यथार्थ राजनीतिक कुरा के हो, राजनीतिभित्र के घुसेको छ त, त्यो एलायन्स गरेर चाहिँ मान्छे चाहिँ उठ्नु पर्यो। अब त सत्ता पल्टिसक्यो नि, सत्ता पल्टिसक्यो, अब कसलाई चुन्ने? जेनजीले पनि पुरा मन मस्तिष्कमा राखेर चाहिँ कसलाई लिने कसलाई दिने त, अब के भन्छ पोख्ता हुनु पर्यो उनीहरू पनि होइन।
जसले पनि जो पनि जेनजी भनेको छ हिजोको संसारमा त हो म हो मेरो हाम्रो चाहिँ के नाम टिपिनस् भनेर लफडा गर्ने त्यो गरेर हुन्छ। अब त त्यो सिचुएसनमा आयो भने महाभारतभन्दा नि चर्को अवस्था आउँछ क्या, देशको सङ्कट विवाद कति छ झन्।
जेनजीभित्रै विवाद छ।
अनि जेनजीहरूलाई म आग्रह गर्दछु, हाम्रै सपोर्टले गर्दाखेरि तपाईँहरू पनि यो सत्ता पल्टेको, तपाईँहरूले गर्दाखेरि पनि हामी होइन, हामी गर्दाखेरि तपाईँहरू पनि होइन, तर सबैजना मिलेर पनि सत्ता पल्टे हो। साथ सपोर्ट एकअर्काबाट डाइरेक्ट इन्डाइरेक्ट गरेको छौँ होइन।
हो।
त्यो मध्यनजर गरेर मै हुँ तै हो, तै सारे मै सारे भनेर चाहिँ नगर्नुहोस्। म आग्रह गर्नु, म सन्देश छ जेनजी पुस्ताहरूलाई, हामी जस्तो बुढाखाकाको पनि सल्लाह सुझाव चाहिन्छ तपाईँहरूले होइन। पढ्नुभएको छ, लेख्नुभएको छ, विज्ञ आफ्नो ठाउँमा छ, विज्ञ अझै हुनु छ होइन। देश बुढाखाडाले ओगट्यो उ गर्यो होइन, यसलाई पञ्चाइयो। अबको दिनबाट चाहिँ प्रधान सेनापतिलाई पनि म मेरो सुझाव सल्लाह के छ भने पक्षपात नगरौँ, निष्पक्ष तरिकाले सबैको नाम लिउँ होइन।
नगरिकन
हात कसको उसमा जाने हो, डिसिजन गर्ने त जनताले नै डिसिजन गर्ने हो, जनताले नै यो सट्टा पल्टाएको छ होइन। यो यसरी गर्दै जाँदाखेरि भोलि दिनमा विभिन्न भरौटेहरू चाहिँ विभिन्न पार्टीको मान्छेहरू दुई चार सलबलाएर चाहिँ फेरि सट्टा कब्जा गर्नु बेर छैन, बेर छैन 100%।
सल बलाउन सक्छ।
यो नेपाल भने अन्डो देश हो, अन्डो के भन्छ नागरिक हो, जे पनि हुनसक्छ क्या, जे पनि हुनसक्छ। हिजोको दिनमा दुई दिनमा यो सट्टा पल्टिन्छ भने कसैले कल्पना गरेको थिएन।
ए फेरि तपाईँको भनाइअनुसार अहिले जेनजीले जसरी सत्ता पल्टाएको छ फेरि पुराना दल आएर फेरि यसलाई उल्टाउन सक्छ।
बेर छैन, बेर छैन, हेरिराख्नुहोस्। यही कारणले गर्दा आज र भोलिमा चाहिँ विदिन 24 घन्टामा यदि डिसिजन गरेन र कसलाई प्रधानमन्त्री बनाएन भने त्यो भोलिको दिन हिजोको अस्तिको दिन जस्तो नआउला भन्न सकिन्न। लेखेर राख्नुहोस्, तपाईँहरूले पनि विभिन्न मिडियामा लेखेर राख्नुहोस्, उ गर्नुहोस्, यो वचन गरेको छ भनेर चाहिँ उ गर्नु होला।
अन्त्यमा छौँ हामी, एउटा सन्देश दिनुहोस्, किनकि तपाईँ आफै प्रत्यक्षदर्शी अभिभावक सँगसँगै जेनजीको लागि यहाँ जानुपर्छ है भनेर जसरी जानुभयो, सामेल हुनुभयो, त्यो हिसाबले चाहिँ के सन्देश दिन चाहनुहुन्छ, तपाईँको सल्लाह के छ?
हजुर, म चाहिँ सर्वप्रथम सम्पूर्ण देशवासीहरूमा होइन, क्रिटिकल अवस्था शोक सन्तप्त पुरा चाहिँ देश रोइराखेको अवस्थामा तपाईँहरू सही मान्छेलाई अब डाइरेक्ट भयो भने इन्डाइरेक्ट भए पनि चाहिँ राम्रो पक्षलाई लिँदै गर्नुहोस्, उ गर्नुहोस् होइन, राम्रो सरकार बनोस् होइन, जो एबिसिडी जो सुकै होस्, पार्टी पक्ष होस् नपार्टी स्वतन्त्र पार्टी होस्, ऊ होस्, राम्रो मान्छेलाई चुनेर हिजोको दिनसम्म हिजोको दिन जस्तै चाहिँ नआओस् भन्न चाहिँ चाहन्छु। त्यही कारणले गर्दाखेरि मैले आपत्ति अझै पनि भनेको छु, प्रधान सेनापतिले चाहिँ किन हाम्रो के भन्छ स्वतन्त्र पार्टीका चाहिँ मेयर हर्क साम्पाङको नाम नलिएको, त्यसमा आपत्ति छु। त्यसैले गर्दाखेरि कति कुराहरू एक दुई शब्द बोल्दाखेरि मलाई विरोध गरिसकेछन्, किन उ गर्छन्, क्षणिकमा हुन्छ के हुन्छ भनेर भनिरहेछन् होइन। उहाँको ज्यानको सुरक्षाको निमित्त उहाँलाई फर्किनु भनेरै अहिले पनि आधे के भन्छ एउटा सुझाव दिइराखेको मात्र हो।
हस्, नमस्कार।
हस् त हुन्छ।